सके अब दिन निस्कन लागेको छ। कसै कसैको रीति भए झैँ एक ठाउँमा भेला हुन हामी नछोडौँ। कसै कसैको रीति भए झैँ एक ठाउँमा भेला हुन हामी नछोडौँ। पापको मधर संसारमा कुरा भएको आत्मामा, पापको मधर संसारमा छाएको देखिन्छ जागृत आत्मामा। हेर दुल्हालाई भेट्न हामी तयार हौँ, आफ्नो दियोलाई आफै छाटौँ। हेर दुल्हालाई भेट्न हामी तयार हौँ, आफ्नो दियोलाई आफै छाटौँ। कसै कसैको रीति भए झैँ एक ठाउँमा भेला हुन हामी नछोडौँ। कसै कसैको रीति भए झैँ एक ठाउँमा भेला हुन हामी नछोडौँ। सन्तान दिनका हामी अब सके खै मनका। सन्तान दिनका हामी अब भई मनका। आउँछ प्रभुको दिन चोरे झैँ गरी अचानक थाली झैँ सुकेरी। आउँछ प्रभुको दिन चोरे झैँ गरी अचानक थाली झैँ सुत्केरी। कसै कसैको भए झैँ एक ठाउँमा भेला हुन हामी नछोडौँ। कसै कसैको रीति भए झैँ एक ठाउँमा भेला हुन हामी नछोडौँ। एका अर्कालाई उत्साह दिँदै रहो, जति त्यो दिन नजिक आएको देख्छौ। एका अर्कालाई उत्साह दिँदै रहो, जति त्यो दिन नजिक आएको देख्छौ। कसै कसैको।
जय मसीह।
हुन्छ, लिनु।
क्यामेरा अन गर्नुपर्छ।
यो उति दबाएर जय मसीह भन्नु ल।
हुन्छ। रेडमी 9 को अफ गरिदिनुहोस् न, उषा दिदीको पनि साउन्ड अफ गरिदिनुहोस् ल, म्युट गरिदिनुहोस् ल।
हुन्छ।
हुन्छ, सबैलाई प्रभु ख्रीष्टको नाममा जय मसीह। र परमेश्वरलाई विशेष गरी धन्यवाद होस् है। हामीले बुक अफ दानियल हामी सिधायौँ है। यो 12वटा च्याप्टर थियो, हामीले सिधायौँ र परमेश्वरलाई धन्यवाद होस् है। छोरी दिदीले आज त्यही परिश्रम साथ हामीले सिकाउनु भयो, हामी दिदीलाई धन्यवाद दिँदै र आजदेखि चाहिँ फेरि हामी है आज सेकेन्ड कमिङ प्रभु ख्रीष्टको आगमनको बारेमा आज हामीले पास्टर छोरी दिदीले चेन्नईबाट यो हामीलाई सिकाउनु हुनेछ र हामी सबैजना यसमा एटेन्ड हौँ है। र तपाईँहरूको जति साथीभाइहरूलाई पनि तपाईँले भन्नु सक्नुहुन्छ, अरूलाई पनि जोइन गर्नुहोस् भनेर तपाईँले भन्नु सक्नुहुन्छ ल। र यो समय म पास्टर छोरी दिदीलाई दिँदछु। उषा दिदी तपाईँको म्युट गर्नुहोस् ल, तपाईँको साउन्ड इको हुन्छ ल। उषा दिदी कसले म्युट गर्नु हुन्छ? दिदी तपाईँले नै छोडिदिनु दिदी।
हुन्छ है, सम्पूर्ण प्रभुको आदरणीय प्रभुको दासहरू अनि जति पनि प्रभुको सेवक सेविकाहरू हुनुहुन्छ अनि तपाईँहरू सबैजनालाई जय मसीह। विश्वासीहरू जति जोडिनु भएको छ प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा तपाईँलाई स्वागत छ।
फेरि पनि आज हामी मन्डे यो हामी दानियल सक्यौँ है, तर पनि कन्टिन्यू गर्नु अरू हामी विषयहरू पनि गरौँ भनेर सल्लाह भयो है। र तपाईँहरूको जतिजनाको समय पाउनुहुन्छ यो 7 बजेको टाइम, हाम्रो चर्चको चाहिँ त्यति साह्रो टाइम पाउँदैन, तर केही छैन है, तपाईँहरू जतिजना भ्याउनुहुन्छ। र म तपाईँहरू सबैजनालाई स्वागत गर्छु अनि thank you फेरि पनि हाम्रो आदरणीय पास्टर एड्रिन अनि हाम्रो यो आइपिटी जति पनि हुनुहुन्छ प्रेयर फेलोसिपहरू, सुषमा बहिनी, हाम्रो रमा बहिनीहरू, र यो मलाई आइडी चलाउनु दिनुभएको छ है, र उहाँहरूले मलाई उत्साह दिनुभएको छ। अहिले भर्खर हामीले यति मिठो गीत सुन्यौँ है, म त गीत सुनिरहनु मन पर्यो। हाम्रो सायद उषा दिदी नै हुनुहुन्छ होला है, कि बहिनी हुनुहुन्छ मेरो थाहा भएन, उहाँको अनुहारै देखेको छैनौँ हामीले है, यस्तो मिठो गीत गाउनुभयो।
हजुर दिदी हो, दिदी।
ए र उहाँहरूले यस्तो मिठो गीत, ल तपाईँको कोही कोही बेला अनुहार पनि देखाउनुहोस् है हामीलाई, हामीले तपाईँको आवाज सुन्यौँ, कस्तो दामी, तपाईँले यति दामी गाउनुभयो, छक्क परेँ म त,
दिदी हो, पास्टर न्यामा म खाना। हजुर हुन्छ, राम्रो लाग्यो।
उहाँ दार्जिलिङको
सुनेको सुनेको भए।
फुलकोसमा चर्च हुन्छ छुटेन दिदी, अहिले हालैमा सालबारी बस्नुहुँदैछ कि दार्जिलिङको हुनुहुन्छ उहाँ।
ए हजुर हजुर, कस्तो मिठो भोइस है, कति दामी गीत गाउनुभयो। अनि प्रभुलाई धन्यवाद, हाम्रा आमाहरू खडा हुँदैछ, हालेलुया है। साँच्चै नै हामीले नपत्याएको आमाहरू है, म आशा गर्छु तपाईँहरूले शक्तिशाली वचनहरू प्रचार गर्न सक्नुहुन्छ है। तपाईँहरू घरमा सायद सिम्पल आमाहरू होला, र तपाईँहरू बुद्धिमती हुनुहुन्छ, हालेलुया, आमेन। अनि तपाईँहरू साँच्चै नै आत्मा र सत्यतामा पुज्ने आमाहरू हुनुहुन्छ, आमेन। र बाइबलले भन्छ कि परमेश्वरलाई हामीले आराधना चाहिँ आत्मा र सत्यतामा पुज्नुपर्छ है। अनि यो गीतले चाहिँ, यो चाहिँ हामी एका दुसरालाई उत्साह बनाउने गीत रहेछ। यो चाहिँ हामीले गीतहरू पनि चिन्नुपर्छ है। उहाँको गीतले भन्दा थियो हामी भेला हुनु नछोडौँ है। साँच्चै नै हिब्रूको हजुर यो गीतले हामीलाई एकदमै एन्करेज गरिरहेको थियो है, किनभने समय नजिक छ है। हजुर को हो हल्ला भएको हो कि बोल्नु भएको हुन्छ, म्युट गर्नुहोस् है। र हुन्छ आउनुहोस्, हामी ढिलो नगरिकन आजको हामी वचनलाई हेर्नेछौँ। र यहाँ चाहिँ चेन्नईमा अलिक गरम चढ्यो है। र आउनुहोस् है, हामी छोटो प्रार्थना गरेर यो वचनको सेवामा जानेछौँ। र धन्यवाद परमेश्वर पिता, फेरि पनि तपाईँले आज हामीलाई यसरी दानियलको किताबबाट हामीलाई तपाईँले सिकाउनु भयो। अनि जति पनि हामीले जानी नजानी प्रभु मैले आज सिकाएँ, अनि तपाईँ पवित्र आत्माले हामी विश्वास गर्छौँ तपाईँले हामीलाई सिकाउनु भएको। अनि तपाईँले यो आइटिपिटी प्रभु यो इन्टरसेसर प्रेयरलाई तपाईँले आज चलाउनु भयो। यसरी आज थुप्रै आमा दिदीबहिनीलाई जोडाएर उहाँहरूले यो प्रभु जुमको आइडी यदि नदिएको भए यसरी आमाहरू हामी जोडिने थिएनौँ। आज यो एउटा एकदम इम्पोर्टेन्ट पुल तपाईँले उहाँहरूलाई बनाउनु भयो। अनि यसरी हामी आफ्नो आफ्नो घरमा आफ्नो आफ्नो घरभित्र सुविस्ताको साथमा आज अनलाइन हामी बस्नु पाएका छौँ। धन्यवाद दिन्छौँ यसको लागि, म तपाईँलाई धन्यवाद चढाउँछु। अनि प्रभु कसैको पनि अहिले जुमको लाइनहरू नगएको होस्, सबैजनाको लाइन राम्रोसँगले प्रभु बसेको होस्, हामी क्लियरली सुन्न सकौँ। यद्यपि यो वचन हामीलाई थाहा छ, अलरेडी जानेको हौँ, तपाईँ आउँदै हुनुहुन्छ, हामी कसरी तयार हुनुपर्छ हामीलाई थुप्रै प्रभुको दासहरूले सिकाइसकेको छ। तरै पनि होली स्पिरिट तपाईँले फेरि हामीलाई प्रभु उत्साह गर, एउटाले अर्कोलाई प्रोत्साहन गर। तपाईँको वचनले भन्छ तपाईँ आउँदै हुनुहुन्छ, अनि तपाईँ आउँदै गर्दा एउटाले अर्कोलाई प्रोत्साहन गर र भेला हुनु नछोड भनेकोले आज हामी फिजिकल्ली भेट नभए तापनि यसरी हामी प्रभु यो अनलाइनद्वारा हामी यसरी भेट भएर हामी प्रभु तपाईँको वचनबाट सिक्न मरियम जसरी तपाईँको पाउदानमा आउँथे त्यसरी नै हामी तपाईँको पाउनिर आउँछौँ। यतिखेर प्रभु हामी आफ्नो हृदयलाई रित्ताउँछौँ अनि भन्छौँ, लर्ड हामीलाई सिकाउनुहोस्, हामी त्यो बुद्धिमती स्त्रीहरू जस्तै जसले तपाईँबाट सिक्न चाहन्छौँ। अनि हाम्रो सबै कुरालाई पछाडि राखेर हामी हाम्रो सारा हृदयले तपाईँलाई प्रेम गर्छौँ अनि तपाईँबाट सुन्न, सिक्न अनि बुझ्न चाहन्छौँ। यसैले पवित्र आत्मा यतिखेर हाम्रो समाजलाई खोलिदिनुहोस्। आज येशू ख्रीष्ट यो अन्तिम दिनको एन्ड टाइमको कुराहरू हो प्रभु हामीले थुप्रै सुनेका छौँ, तर अझै प्रभु हामीलाई तपाईँले नयाँ कुराहरू बताउनुहोस् जसद्वारा हामी चाहिँ अझै बलियो हुन सकौँ। अनि हामी चाहिँ धेरैभन्दा धेरै साँच्चै हामी छोरीहरू अरूलाई पनि हामी डोर्याएर तपाईँको राज्यमा हामी ल्याउन सकौँ। र प्रभु तपाईँ जितको परमेश्वर, तपाईँ सत्य परमेश्वरलाई चिनाउन सकौँ र हाम्रो विश्वास अझै बढ्दै गएको होस् भनिकन हामी प्रार्थना गर्छौँ। र यो वचनमा तपाईँ स्वयं आउनुहोस्, हामीलाई सिकाउनुहोस् पवित्र आत्मा। यस वचनको सुरु अन्त सबै तपाईँको हातमा राख्दै यो बिन्तीलाई माग्छु पुत्र येशू ख्रीष्टको नाउँमा, आमेन।
र हुन्छ है, हामी ढिलो नगरी हामी आज यो वचनलाई हेर्नेछौँ। र एन्ड टाइम भनेर है, एकदमै सायद तपाईँलाई पुरा भर्खर मैले त्यो एन्ड टाइम लेखेको गर्दै गर्दा नि मलाई पनि अलिक डर डर लाग्यो है। मान्छेले पुरा एक्सपेक्टेसन हुन्छ है एन्ड टाइम, अन्तिम दिनको विषयमा है। र हामीलाई अलरेडी हामीलाई थाहा छ अन्तिम दिनमा के हुनेवाला छ, किनभने हाम्रो आदरणीय प्रभुको दासले हामीलाई सिकाएको छ अनि सिकाउँदैछ अनि हामी सुन्दै आइरहेका छौँ है। तर पनि एक दुईवटा कुरो मलाई प्रभुले जुन चाहिँ भन्नु भन्नु लाउनु भयो, अनि के भयो भन्दाखेरि यो जनवरीको महिनामा है, जब एक दिन हामी बिहानै, अब हामी सबैजना बिहानको समयमा सुतिरहेको थिएँ म, अनि मेरो कानमा एउटा गीत है, यति मिठो स्वर्गीय दूत है अथवा कसले है परमेश्वरले एउटा गीत गाउनुभयो मेरो कानमा है। अनि भन्नुभयो एउटा गीत तपाईँहरूले पनि सबले हामीले जानेको गीत है। त्यो गीत चाहिँ के थियो भन्दा लौ जाउँ है सियोन सनमा भन्ने गीत मेरो कानमा यो लेफ्ट म यतापट्टि सुतेको थिएँ है, अनि यति मिठो गीत है यो कानमा गुन्जिरहेको थियो, लौ जाउँ है सियोन सनमा है, लौ जाउँ है सियोन सनमा यीशुको नगरमा गीत गायो है। यस्तो मिठो गीत गाइरहेको थियो। अनि म उठेर आँखा पनि खोलेन, त्यतिकै उठेर म पनि त्यो गीत गाएँ है, लौ जाउँ है सियोन सनमा है, लौ जाउँ भन्दै मैले पनि त्यो गीत गाएँ। अनि मैले सम्झेँ है यो गीत त्यसै आएको होला, कोही बेला गीतहरू आउँछ नि है हामीलाई बिहान बिहान उठ्दै गर्दा या तपाईँलाई आउँछ आत्मामा है, प्रभुले गाउनु दिनुहुन्छ। अनि मलाई त्यो गीत आइरहेको थियो लौ जाउँ है सियोन सनमा यीशुको नगरमा भनेर है। अनि मैले त्यसको बादमा एक दुई दिनको बादमा मेरो हस्बेन्डले भन्नुभयो है, अब हाम्रो मिटिङ हुँदैछ एन्जल टिभीमा, 3 दिनको मिटिङ हुन्छ अनि हामी जानुपर्छ त्यो मिटिङमा भन्यो। मलाई स्पेसली तिमी जाउँ ल भन्यो। अनि के के मिटिङ हुँदो रहेछ भने मैले के पनि सोधिनँ है, ल हामी जाउँ भनेर गएँ। अनि त्यो मिटिङमा म जसै गएको थिएँ त्यहाँनिर चाहिँ साधुजीले अन्तिम दिनको वचन दिनुभयो है। अनि जसै त्यो वचन मैले सुन्दै थिएँ अनि त्यहाँनिर जब वचन बोल्दै थियो अनि मलाई आत्माले है त्यो जुन प्रभुले मसँग बोल्नुभयो आत्माले है, त्यो परमेश्वरले जुन गीत गाउनु भएको थियो रहेछ मेरो कानमा, मलाई भनेको रहेछ अब सियोनमा जाने समय आएको छ, लौ जाउँ है सियोनसम्म है, सियोनमा जाने टाइम भएको रहेछ। अब सियोनले के देखाउँछ भन्दा परमेश्वरको नगर, परमेश्वरको सहर है। अनि त्यो चाहिँ, अनि त्यो बिहान म उठेर भन्दै थिएँ अरे सियोन भनेको त परमेश्वरको सहर हो, परमेश्वरको नगर है। अनि बा त म मर्ने पो रहेछु कि भनेर पनि सम्झेँ एक प्रकारले है, किनभने अब परमेश्वरको सहरमा पनि बोलाउँदो रहेछ मलाई पनि सम्झेको थिएँ। तर त्यहाँ पुगेर मैले थाहा पाएँ उहाँको सियोन सहर है, उहाँको नगरमा जानुपर्ने कुरा। अनि यो कुरो चाहिँ मैले अब हामी विश्वासीहरूलाई, किनभने म चाहिँ अलवेज मेरो बानी कस्तो छ भन्दा मैले परमेश्वरबाट जे पनि पाउँछु, हामी सबैको नै त्यस्तै छ होला सायद है, हामी जो पनि पास्टरहरू छौँ, जो पनि लिडर छ है, हामी जहिले सेयर गर्छौँ है, जहिले पनि हामी बाँड्नुपर्छ है। अनि म चाहिँ जहिले पनि परमेश्वरको कुरा जे पनि पाउँछु मलाई बाँड्नु मनपर्छ है, मैले मात्रै राख्नु मलाई मन पर्दैन है। म मेरो हस्बेन्डलाई पनि भनिहाल्छु, छेउमा मेरो छोरीलाई भन्छु है, वचनको पनि जे पनि है चर्चकोहरूलाई है वचन पाउने बित्तिकै म भनिहाल्छु। अनि लौ जाउँ है सियोनसम्म, अब चाहिँ समय आएको रहेछ। परमेश्वरले के भन्दै हुनुहुन्छ, सियोनमा जानुपर्छ अब चाहिँ, रेडी बनाउनु चर्चलाई, रेडी बनाउनु मेरो दुलहीलाई है। अनि हामी चाहिँ कहाँ जाँदैछौँ, अब सियोनमा जानुपर्ने समय आएको छ, प्रभुले त्यो भन्नुभएको छ नि मलाई आत्माले है। जब परमेश्वरले मेरो कानमा त्यो गीत गाएर मलाई रेडी हुनै अब जानुपर्छ भनेको रहेछ। अनि साँच्चै म त्यो ठाउँमा गएँ है, हामी त्यो मिटिङमा बस्दै गर्दा यो सियोनसम्म जानुपर्छ भन्ने कुरा नि त्यहाँनिर अन्तिम दिनको प्रभुको वचनहरू भइराखेको थियो, एकदमै शक्तिशाली। अनि जो चाहिँ मैले पनि कहिले पनि त्यस्तो प्रकारले बुझेको थिइनँ है, नयाँ प्रकारको है। त्यहाँनिर 3टा सेसन भएको थियो, एकदमै लामो लामो, अब 3टा सेसन छ, तर म तपाईँलाई एकदमै सर्ट फर्ममा भन्छु है। अनि सबैभन्दा पहिला चाहिँ अब चाहिँ साँच्चै प्रभुको आगमन एकदमै हामी सबैलाई थाहा छ है। मत्तीको 24 अध्यायमा हेऱ्यौँ भने, मत्तीको 24 हेऱ्यौँ भने घटनाहरू जुन घटिरहेको छ है, जब यीशु ख्रिस्ट पहिलोचोटि संसारमा आउनुभयो है, त्यो सबै घटनाहरू के हुँदैछ त्यहाँदेखि तपाईँले हेर्नुभयो भने जब यीशु स्वर्गरोहण हुनुभयो त्यसको बादमा जुन जुन कुराहरू प्रभु यीशु ख्रिस्टले बोल्नुभएको अगमबानी मत्ती 24 भएको सबै पुरा हुँदै हुँदै गयो। अनि अस्ति हामीले दानियलको स्टडी गरेको थियौँ, अनि दानियलमा पनि तपाईँले 10 पददेखि उता पढ्नुभयो भने 10, 11 है र 12 हामीले त्यहाँनिर पनि हेर्दै थियौँ है। जब दानियललाई परमेश्वरले देखाएको दर्शन 7 अध्यायदेखि नै कसरी राज्यहरू आयो, राज्यहरू नाश भएर गयो, सबै कुरो टक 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 हुँदै हुँदै गयो है। त्यो चाहिँ एउटा कथे गरेको, कल्पना गरेको थिएन, त्यो चाहिँ प्रुफ छ वर्ल्ड हिस्ट्रीमा है। सबै कुरो हुँदै हुँदै गयो, त्यसरी हुँदै हुँदै अनि यीशु ख्रीष्ट चाँडै आउँदै हुनुहुन्छ भन्ने अहिले तपाईँ र मेरो टाइममा हामीले कसरी पत्ता लगाउन सक्छौँ भन्दा घटनाहरूलाई हामीलाई थाहा छ है। अब प्रभुले भन्नुभयो है, मेरो आउने बेलामा यस्तो चिन्हहरू हुन्छ, लडाइँ हुन्छ, साँच्चै नै लडाइँ भयो है। फर्स्ट वर्ल्ड वार सुरु भयो, त्यसको बादमा सेकेन्ड वर्ल्ड वार भयो है। अनि प्रसुति वेदना भएको जस्तै हुन्छ यीशु ख्रीष्टले भन्नुभएको छ है। जब मेरो आगमन हुँदाखेरि चाहिँ प्रसुति वेदना भने चाहिँ एउटा स्त्रीलाई व्यथा लागेको जस्तै हुन्छ भने के भनेको रहेछ भन्दा स्त्रीलाई तीन प्रकारको, मैले यो धेरैचोटि बताएको छु नि, सायद तपाईँले अलरेडी तपाईँलाई थाहा पनि छ र पनि भन्दैछु। एउटा स्त्री जब नानी जन्मिने बेलामा उसलाई तीन प्रकारको व्यथा लाग्छ है। एउटा चाहिँ अलिअलि हुन्छ फर्स्टमा है, हामी सबै आमाहरू जसले जन्माएको होला याद छ। अब प्रसुति वेदनामा फर्स्टमा अलिअलि हुन्छ है, सेकेन्डमा अलिक बेसी हुन्छ, थर्डमा चाहिँ एकदमै फास्ट हुन्छ है, बेसी हुन्छ दुखाइ। अनि त्यो थर्ड टाइममा जब एकदमै बेसी हुन्छ त्यो दुखाइ, त्यति बेला चाहिँ नानी जन्मिन्छ है। अनि तीन प्रकारको हुन्छ। अनि यीशु ख्रीष्टले पनि भन्नुभयो है, अब मेरो आगमन चाहिँ एउटा व्यथा लागेको स्त्री जस्तै है, त्यो प्रसुति वेदना जस्तै हुन्छ भनेर। अनि हामीलाई पहिला पहिला चाहिँ त्यसको अर्थहरू हामीले बुझेनौँ है, के भनेको भनेको यीशु ख्रीष्टले। एकछिन यो कसको अलिक उयो हुँदैछ, होस्टले अफ गरिदिनुहोस् न है। अनि हामीलाई थाहा छ यो टाइमिङमा है कि प्रसुति वेदना चाहिँ
रेडमी 9 को हुँदैछ दिदी, सलिना यहाँ, पास्टरनी आमा सलिना यहाँ।
ए सलिना पास्टरनी आमा को हो छ यहाँनिर उयो होस्ट चाहिँ?
भयो दिदी।
एउटा
भाउजू, पास्टर एड्रिन हुनुहुन्छ कि उहाँले फोनै टिप्नु भएको छैन हौ। म चाहिँ को होस्ट पनि छुइनँ रहेछु कि, नभए म गरिदिन्थेँ।
ए
म यहाँ गर्दैछु उहाँलाई।
सिस्टर पास्टरनी सलिना आमा रहेछ हौ, रेडमी 9।
ए अँ पास्टरनी सलिना आमा?
होइन होइन, म होइन, मैले भनिदिएको हो।
ए अँ हुन्छ हुन्छ, धन्यवाद, हुन्छ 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 भयो।
रेडमी 9 गयो गयो
ए रेडमी 9 भन्ने को हो खै, मैले त देखिनँ फेरि। ए अँ यहाँनिर ए ताण्डलमको रहेछ सारा।
गयो गयो।
उहाँलाई फोनको नम्बर पनि थाहा छैन। जो साडी लगाएको छ नि बताइदिनुहोस् न।
अँ ए मलाई याद भयो। अँ एकछिन विष्णु बहिनी, विष्णु बहिनी, विष्णु बहिनी तपाईँको नि अन छ, अफ गर्नुहोस् त, अन गर्नु अफ गर्नुहोस् त।
ल ल हुन्छ।
उहाँ न हजुर हजुर अफ भयो।
भयो।
अँ भयो भयो भयो। ए अँ उहाँको रहेछ, सुन्नुहोस् ल, हुन्छ हुन्छ उहाँको रहेछ, हुन्छ हुन्छ है, धन्यवाद। र सुन्नुहोस् है ल, तपाईँहरू चाहिँ सुन्नुभयो भने चाहिँ अफ भइहाल्छ, सुनेन भने चाहिँ त्यस्तो हुन्छ। र है बाइबलमा भनेको छ प्रसुति वेदना जस्तै है, एउटा चाहिँ फर्स्ट वर्ल्ड वार भयो, त्यहाँदेखि महामारीहरू भयो, हुँदै थियो यो सबै, तर कम्ती स्केलमा अलिअलि ठाउँ ठाउँमा ठाउँ ठाउँमा हुँदै थियो। त्यस्तो हुँदै हुँदै अहिले हामी जुन स्टेजमा आएको छ, यो चाहिँ वर्ल्ड वाइड पनि भयो महामारी, हामी सबैलाई थाहा छ कोरोना भयो है। यस्तो प्रकारले अब अहिले ठाउँ ठाउँमा एकदमै भुकमारीहरू, तपाईँलाई थाहा छ कि छैन, एकदमै महँगाई बढ्यो, भुकमारीहरू भइरहेको छ। अहिले इथोपियामा कुनै कुन चाहिँ देशहरूमा हेऱ्यो भने अस्ति 2024को है लास्ट इयरको टाइममा पुरा डरलाग्दो अनिकालहरू भइरहेको छ कतिवटा जग्गाहरू देशहरूमा है, हाम्रो भएको छैन तर यस्तो भइरहेछ। अनि हाम्रो पनि महँगाई एकदमै बढ्यो, तपाईँले प्याकेटहरू सबै कम्ती कम्ती पाउनुहुन्छ, किन म त एउटा सिटीमा बस्छु, जहिले पनि म त अब प्याकेटमै किन्नुपर्छ दालहरू, यस्तो हाम्रो उताको जस्तो हुनु त हुन्छ यहाँ पनि, तर पनि हामी एकदमै सबै प्याकेट प्याकेट हुन्छ अनि सबै प्याकेट घटेको छ। तपाईँले याद गर्नुभएको छ कि छैन, जुनै पनि प्याकेट घटेको छ अहिले, सानो साइजहरू भएको छ, कम्ती भएको छ। हामीले वाइवाई पहिला हाल्दा यति हुन्थ्यो, अहिले वाइवाई पनि यति हुन्छ। सबै यस्तो महँगाईहरू एकदमै बढ्दैछ, हामीलाई थाहा नभई स्लोली एकदमै फास्ट है प्रकारले। अनि आमाहरूलाई जो जसले घरमा सपिङहरू गर्छ उनीहरूलाई थाहा छ है। अनि यसरी प्रभुको वचन हाम्रो आँखाको अगाडि छिट्टो छिट्टो के हुँदैछ, पुरा हुँदैछ, महँगाई बढ्दैछ, लडाइँ भएको भएको छ है, अनि अनिकालहरू भइरहेछ। अनि प्रकाशित वाक्यको 6 अध्यायलाई तपाईँले पढ्नुभयो भने प्रकाशित वाक्यमा भएको हरेक घटनाहरू पुरा हुँदैछ अब है। अनि यो सबै घटनाहरू यस्तो पुरा हुँदै गरेको बिचमा चाहिँ हामी चर्च छौँ है। अनि परमेश्वरले हामीलाई यो घटनाहरूको बारेमा अन्जान राख्नु भएन। मजाको कुरा चाहिँ त्यो छ। आमेन। तपाईँ र म चाहिँ ब्लेसेड मान्छेहरू हो। अहिलेको यस्तो टाइममा आइपुगेर हामीलाई थाहा हुनु चाहिँ यो चाहिँ सबैभन्दा ब्लेसेड भन्छ नि एउटा है, एकदमै आशिषित हामीहरू हो। किनभने हामीलाई के छ, यो घटनाको बारेमा हामीलाई थाहा छ। अब हामीलाई थाहा पाएर चाहिँ हामी के गर्दैछौँ त है? अनि थाहा पाएर तपाईँ र म चाहिँ त्यतिकै बस्दैछौँ कि है, प्रार्थना अलिअलि नर्मल गर्दैछौँ कि है? आज हामी यो समयहरू चाहिँ हामी अति प्रभुको घनिष्ठतामा जानुपर्ने समयहरूभित्र हामी जिराखेका छौँ है। पुरानो पापको कुराहरूलाई त्यागेर है, पुरानो जीवनहरूलाई जस्तो प्रकारले हामी पहिला जिउँथ्यौँ, अब त्यो कुरालाई छोडेर नलेज मात्रै बटुल्ने होइन, प्र्याक्टिकली हामीले प्रेम भन्ने कुरालाई प्र्याक्टिकली गर्नुपर्ने हुन्छ है। हामीलाई पहिला आरिस, एउटा क्रिस्चियन भएर पनि हामीलाई आरिस लाग्छ है, मलाई माया गरेन अर्कोलाई गरेन भने रिस उठ्छ है। अब हाम्रो यस्तो थुप्रै व्यवहारहरू हुन्छ, अब हामीले छोड्नुपर्ने हुन्छ। हरेक यस्तो कुराहरू हामीले यो टाइमहरूमा हामीले हेऱ्यौँ भने है, हाम्रो जीवनलाई हामीले हाम्रो गल्तीहरूलाई हामीले ऐनामा हेरेको जस्तै प्रभुको वचन एभ्री टाइम हेर्दै त्यो कुरालाई छोड्दै छोड्दै हामी चाहिँ अब पाप चाहिँ के भन्छ है, यूहन्नाको किताबमा होला, अघि मात्रै मैले पढ्दै थिएँ। हामीले चाहिँ पापलाई चाहिँ यस्तो प्रकारले हामीले हाम्रो जीवनबाट हामीले त्यसलाई फ्याँक्नुपर्छ है। त्यो चाहिँ हाम्रो लागि सधैँको लागि त्यो चाहिँ हाम्रो अगाडि हुनु हुँदैन है। हामी चाहिँ कस्तो भन्दाखेरि पाप नगर्ने मान्छे हुनुपर्छ। आमेन। हुन्छ, त्यो मान्छे हुनु सक्दो रहेछ हामी। त्यही कारण हामी प्रभु भोज खाँदै जान्छ, हामी निस्वार्थी हुँदै जान्छ है। हरेक त्यस्तो कुरा यीशु जस्तै हुँदै जान्छ। जब हामी यीशु जस्तै हुन्छ त्यो मान्छेलाई मात्रै चाहिँ ऱ्याप्चर हुँदो रहेछ है। त्यही कारण यीशु ख्रिस्टले यीशुको रूपमा आउनु भनेकै त्यही रहेछ। किनभने यीशु ख्रिस्टले के हुनुभयो, उठाइनु भयो नि त उहाँ। किन चाहिँ यीशु उठाइनु भयो है, उहाँलाई उठाइयो भन्दा चाहिँ किनभने उहाँ चाहिँ परमेश्वरको प्रतिरूप हुनुहुन्थ्यो नि त उहाँ, हो कि होइन भन्नुहोस् त, उहाँ सिद्ध हुनुहुन्थ्यो नि त। त्यही कारणले गर्दाखेरि उहाँलाई चाहिँ के गर्नुभयो, परमेश्वरले उठाउनु भयो। हनोकलाई उठायो है, हनोकको लाइफलाई।